दिनभरि गएर जोतेको रहेछ आफ्नो बाउलाई।
उम्, हो।
बाउकै श्राद्ध गराएछ, दिनभरि गएर गोरु जोतेको रहेछ। अनि लिएर आएर बाँध्यो।
उम्,
अनि यतापट्टि भइसक्यो, साँझ पर्यो, छोराले पनि खाना खायो।
उम्,
छोराले पनि खाना खाएर चुट्न भनेर यसरी डिलोमा गएर चुट्न लाग्दा तलतिर गोठ रहेछ, गोठमा गोरु बाँधेको।
उम्,
अनि त्यो गोरुका अगाडि गएर कुकुरले धर धर रोइछ,
रोइछ अँ।
गुन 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 गरेको थाहा पाएछ छोराले।
उम्, उम्, उम्,
यसले श्राद्ध किन गर्यो, यसले श्राद्ध गरेको व्यर्थै,
उम्, अँ,
आज यस्तो यस्तो भयो भनेर भागको विवरण सबै बताइ। मैले मेरा छोरालाई अबगाल आउँछ, मेरा छोरालाई बिखुवाएर मार्यो भन्छन् भनेर मैले गएर त्यो ताउलो छोइदिएँ। आज मलाई बुहारीले हानेर यी खुट्टो भाँचियो।
उम्,
ऐपछि त एक गाँस दिन्थे, आज त रिसले एक गाँस पनि मलाई दिएको छैनन् भनेर आमा रोए, कुकुरले रोए।
उम्, उम्,
अनि गोरुले के भन्यो, मलाई के भन्छौ त, तिमी त खुला छौ नि, म त बन्धनमा छु, यसले श्राद्ध गरेको व्यर्थै छ।
उम्, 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 उम्,
आज त मलाई एकपुटी घाँस पनि नदिइकन दिनभरि मोख्रा लाएर जोतेर लिएर आएर देख्यै छौ के, अगाडि घाँस छैन, केही छैन, यसले गरेको श्राद्ध त व्यर्थै छ भनेर बाउले गोरुले भन्यो।
उम्, उम्,
छोराले सुन्यो, अनि को बोल्या छ भन्ने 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 जाँदा त कुकुर्ने आमा गोरु बाउ रहेछन्।
उम्, उम्,
धिक्कार, आज मैले कस्तो अनर्थ गरेछु।
उम्,
मेरा बाउलाई लिएर गएर दिनभरि जोतेँ, मेरी आमालाई श्राद्धका दिन खुट्टो भाँचिएर यो हालत। अनि मैले अब के गर्ने होला, मैले कसरी यिनको उद्धार गर्ने होला, मेरा बाबुआमाको उद्धार कसरी हुन्छ भनेर सारा संसारमा खोज्दै हिँड्दै हिँड्दै गर्दै गर्दै गर्दा आखिरमा अब ऋषि पञ्चमीको व्रत गर।
उम्, उम्। ए महिलाहरूले चाहिँ अब पुरुषले चाहिँ
महिलाहरूले ऋषि पञ्चमीको व्रत गर। त्यो भएको किन रहेछ त भन्दा नजानेर भए पनि जानेर भए पनि त्यो रजस्वला भएका बेलामा स्पर्श गर्न भएन।
अँ, उम्, उम्,
श्रीमतीले पनि त्यो भाँडा पनि छुनु भएन, त्यो कुनै सामानहरू छुन भएन, कसैसित स्पर्श गर्न भएन, जानेर पनि नजानेर पनि।
उम्, उम्, उम्,
त्यो जानेर गरेको थिएन,
उम्।
नजानेर पनि तिनीहरूको संसर्ग भयो, छोइए।
अँ, छोइए हजुर अँ।
त्यही छोइएका पापले गर्दा आमालाई कुकुर्नी हुन पर्यो, बाउलाई गोरु हुन पर्यो। पापको अर्थ यस्तो छ,
ए।
मैले नजानेर गरेको भनेर पार पाइँदैन।